कस्टिङमा के तपाईँलाई यस्तो खाले क्वेसन देख्नु भएको छ, यहाँ क्वेसनहरू देख्नु भएको छ है। यो सेटहरूमा छ है, तपाईँ एउटा क्वेसन हुन्छ त्यहाँ। यसलाई कसरी सल्भ गर्न सकिन्छ, यसमा कस्तो कस्तो फर्मुला हुन्छ भनेर तपाईँले स्ट्यान्डर्ड कस्टिङ भनेर फेरि तपाईँले बुझ्नुभयो होला। हामीले अस्ति पढेको थियो नि एउटा मेटेरियल भेरिएन्स अथवा के लेबर भेरिएन्स अथवा लङ क्वेसनहरू स्ट्यान्डर्डको हो, त्यस्तो त्यो त भयो भयो होइन। त कहिले कहिले चाहिँ यहाँबाट हामीले 2 मार्क्स पनि आइदिन्छ, सधैँ त होइन, तर कहिले काहीँ 100% त कहिले काहीँ 2 मार्क्सको कस्तो कस्तो क्वेसन आउँछ तपाईँले यो पेपरबाट देख्न सक्नुहुन्छ है। त त्यही भएर चाहिँ मैले यो 2 मार्क्सको यहाँबाट भन्दा बाहिरबाट आउनु है, तपाईँलाई मैले भनेको भनिदिन्छु। अब त्यसको लागि तपाईँ प्र्याक्टिस गर्नु होला। अब यसको लागि तपाईँले के गर्न सकिन्छ भने तपाईँलाई के र के हुन्छ नि, जस्तो कि हामीले मेटेरियल है त, मेटेरियल एउटा कस्ट भेरिएन्स भन्ने हुन्छ होइन, हुन त पहिला पहिला सबै पढिसकेको छ। अर्को चाहिँ के हुन्छ भने फेरि मेटेरियलको प्राइस भेरिएन्स भन्ने हुन्छ हामीसँग। 10 मार्क्स खालि मात्र 15 मार्क्समा चाहिँ हामीले पढिसकेका छौँ, तर यो चाहिँ सर्ट 2 मार्क्समा चाहिँ हामीले पढेको छैन है त। युजेस भेरिएन्स भन्ने हुन्छ, यसको चाहिँ एमएन सोधेन, यो तिनवटा सोध्नेमा सोधेको छ, यो त उता सोधेन। यसको चाहिँ फर्मुला के हुन्छ भने एसक्यू भनेको standard quantity into standard price है, minus actual quantity into actual price हुने गर्छ। यसको फर्मुला चाहिँ कस्ट भेरिएन्सको चाहिँ। यहाँ प्राइस भेरिएन्सको चाहिँ के हुने गर्छ भने एक्यू भनेको एक्चुअल क्वान्टिटी भयो, एसपी माइनस एपी, मतलब standard price minus actual price गर्ने इन्टु एक्यूले गर्ने। त्यसमा चाहिँ युजेस भेरिएन्समा तपाईँ के गर्न सकिन्छ भने एसपी लेखिन्छ, स्ट्यान्डर्ड प्राइस हुन्छ, फेरि एसक्यू माइनस तपाईँको के गर्छ एक्यू गरिन्छ हामीसँग। यो तिनटै त सोध्दैन, तपाईँ सोध्यो भने एउटा सोध्ने सम्भावना हुन्छ। यो फर्मुला, यो चाहिँ फर्मुला भयो हामीसँग। ल अब तपाईँ एउटा क्वेसन देखाइदिन्छु, नम्बर 1 क्वेसन सेटको, यो पेपरको सेटको चाहिँ तपाईँ आफै गर्नु है त, खोज भेट्नुभयो भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ the standard material and standard cost per KG, केजीको हिसाबले छ हामीसँग। हेर स्ट्यान्डर्डको मेटेरियल स्ट्यान्डर्डको कस्टको हो कि पर केजीको हिसाबले मेटेरियलको require for the production of 1 unit of product is as follow गरेर एक युनिटलाई कति लाग्छ प्रोडक्ट भनेर खोजेको छ। मेटेरियल पर युनिट, एक युनिट मेटेरियललाई कति रुपियाँ लाग्छ तपाईँ यहाँ चाहिँ 20 है, 20 केजी लाग्छ अरे, एक युनिटलाई 20 केजी लाग्छ भनेर खोजेको। यो के भन्न खोजेको भने 1 युनिट इक्वल टु 20 केजी भन्न खोजेको चाहिँ यो चाहिँ पर युनिट भनेको एक युनिटलाई 20 केजी लाग्छ भनेर खोजेको। स्ट्यान्डर्ड प्राइस चाहिँ कति रुपियाँ दिएको छ तपाईँलाई यहाँ 2 रुपियाँ दिइरहेको छ है त। हामीले यहाँ चाहिँ के दिएको छ भने स्ट्यान्डर्ड प्राइस दिएको छ। स्ट्यान्डर्ड प्राइस भनेको तपाईँको एसपी भयो, यो तपाईँलाई कति रुपियाँ छ 2 रुपियाँ दिइरहेको छ। अर्को चाहिँ हामीले के भनेको छ भने total actual production and related material data are as फलोमा तपाईँलाई आउटपुट कति दिएको छ यहाँ 100 युनिट दिएको छ र मेटेरियल कन्ज्युम भन्ने दिएको छ। यो मेटेरियल कन्ज्युम चाहिँ के कसको हो भने एक्चुअलको है, एक्चुअलको मेटेरियल कन्ज्युम चाहिँ 2100 केजी दिएको छ। यो तपाईँलाई के दिएको भने यो तपाईँलाई चाहिँ दिएको एक्चुअल आउटपुट दिएको। तपाईँलाई एक्चुअल आउटपुट चाहिँ तपाईँलाई म्याक्सिमम् दिइराखेकै हुन्छ, यो चाहिँ निकाल्न पर्दैन, यो म्याक्सिमम् तपाईँलाई दिएकै हुन्छ। यो कति दिएको छ भने 2100 केजी दिएको छ। र अर्को चाहिँ हामीले यहाँ के दिएको छ भने प्राइस दिएको, यो प्राइसको एक्चुअलको प्राइस नै दिएको कति रुपियाँ दिएको छ 1.8 पर केजीको हिसाबले छ है हामीसँग। यो पनि पर केजीको हिसाबले, यो पनि पर केजीको हिसाबले दुइटै हो। ल अब यो अर्को चाहिँ कसको पैसा दिएको भने एक्चुअल प्राइसको पैसा दिएको है त, एक्चुअल प्राइस एपीको पैसा दिएको कति दिएको छ 1.8 दिएको छ पर केजीको हिसाबले। हामीलाई क्वेसनमा के सोधेको छ मेटेरियल कस्ट भेरिएन्स र प्राइस भेरिएन्स। तपाईँलाई चाहिँ यो कस्ट र प्राइस सोधेको छ दुइटा। अब यसको लागि तपाईँको सबैभन्दा पहिला तपाईँलाई यहाँ के चाहियो भने एसक्यू चाहियो, स्ट्यान्डर्ड क्वान्टिटी चाहियो। हामीले यहाँ यो क्वेसनमा चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी दिएको छैन, हामीले आफै निकाल्न पर्ने हुन्छ है। कसरी निकाल्न सकिन्छ स्ट्यान्डर्ड क्वान्टिटी भने तपाईँ त्यहाँ एउटा कुरा दिएको छ, तपाईँ यहाँ हेर्न सकिन्छ यो एक्चुअलमा के एउटा आउटपुट दिएको हुन्छ, कति युनिट दिएको छ यहाँ चाहिँ तपाईँको 100 युनिट दिएको छ। र एक युनिटमा कति केजी हुन्छ त 20 केजी, 20 केजी है, दिमाग राख्नु है। अरू चाहिँ तपाईँको यो एक्चुअल आउटपुट तपाईँको केजीमा छ भने तपाईँको स्ट्यान्डर्ड जो आउटपुट हुन्छ नि, स्ट्यान्डर्ड आउटपुट पनि तपाईँको केमा आउनुपर्छ भने केजीमै आउनुपर्छ है। एसक्यू पनि तपाईँको केजीमै आउनुपर्छ है, किनकि एक्चुअल आउटपुट तपाईँ क्वान्टिटी तपाईँको केजीमा छ, यो पनि केजीमा आउनुपर्छ। अब तपाईँ कसरी निकाल्न सकिन्छ भने यो आउटपुट चाहिँ कति तपाईँ यहाँ चाहिँ यो एक्चुअलबाट निकाल्नुपर्छ। एक्चुअल चाहिँ 100 युनिट छ, एक युनिटमा कति केजी हो त 20 केजी हो भने एक युनिटमा 20 केजी हुन्छ भने 20 केजी हुन्छ भने एक युनिटमा 100 युनिटमा कति हुन्छ भने तपाईँ इन्टु गर्नु पऱ्यो, मतलब यहाँ कति हुन्छ 2000 केजी हुन्छ। यस्तो यस्तो भन्न खोजेँ है, 1 युनिट इक्वल टु 20 केजी हुन्छ भने मलाई कति युनिट हो 100 युनिट हो, 100 युनिटमा कति हुन्छ त्यसो भए गर्दा 20 इन्टु 100 गर्नु होला, गर्दा तपाईँ यहाँ कति आउँछ 2000 केजी आउने गर्छ। यो 2000 केजी तपाईँको के हो स्ट्यान्डर्ड आउटपुट भयो। बल्ल तपाईँलाई क्वेसनमा सोधेको मेटेरियल कस्ट भेरिएन्स सोधेको छ, फर्स्टमा मेटेरियल कस्ट भेरिएन्स है एमसिभी सोधेको छ। फर्ममा तपाईँ देख्नु भएको छ एसक्यू इन्टु एसपी गर्नु होला, एक्यू इन्टु एपी गर्नु होला। यो खासै त्यति धेरै इम्पोर्टेन्ट छैन, तर कहिले कहिले चाहिँ आइहाल्छ है झुक्किएर, त्यही भएर तपाईँलाई यो गर्न खोजेको। फेरि आउँछ नै भन्दा छैन, तर कहिले चाहिँ आइदिन्छ। त्यो कुरा चाहिँ सम्झिराख्नु तपाईँ जहिले पनि हेर, फेरि आउँछ भन्ने ग्यारेन्टी छैन। 100%मा 20% चान्स भनौँ न, कहिले कहिले आउँछ। त्यही भएर स्ट्यान्डर्ड क्वान्टिटी तपाईँ यहाँ चाहिँ 2000 केजी दिएको छ, स्ट्यान्डर्ड प्राइस तपाईँ यहाँ 2 रुपियाँ दिएको छ, यो एक्चुअल क्वान्टिटी 2100 केजी दिएको छ, यो तपाईँको चाहिँ 1.8 दिएको छ, यो तपाईँको 4000 भयो तपाईँको। अनि र अर्को चाहिँ पछाडिको आन्सर चाहिँ कति भयो भने मेरो कता गयो क्यालकुलेटर फेरि ल त, अर्को यहाँ 2100 2100 2100 इन्टु 1.8, सरी 1.8 गर्नु होला। गर्दा तपाईँ कति आयो? 3780 आयो। यो तपाईँले घटाइदिनु होला, कति आउँछ? 220 आउँछ। केमा आयो? प्लसमा आएको छ, एफ लेख्नु है त हामीसँग। त्यस अर्को चाहिँ हामीलाई के को सोधेको छ र प्राइसको सोधेको छ भने चाहिँ तपाईँ यहाँ पनि एमपिभी तपाईँ हेर्न सक्नुहुन्छ। यसको फर्मुला चाहिँ के छ? यहाँ चाहिँ एक्यू छ, एक्यू लेखेर एसपी माइनस एपी गर्नु पर्यो। एक्यू भनेको तपाईँको एक्चुअल क्वान्टिटी 2100, एक्चुअल क्वान्टिटी तपाईँ जहिले पनि क्वेसनमा दिएकै हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। एसपी भनेको तपाईँलाई फेरि 2 रुपियाँ माइनस 1.8 गर्नु होला, यो 0.2 आउँछ, गर्दा 420 रुपियाँ आउँछ। केमा आउँछ? एफमा आउँछ है। तपाईँको हेर्न सक्नुहुन्छ। यसरी तपाईँले यो हिसाब सोल्भ गर्नुपर्छ। तपाईँ दुइटा चाहिँ नसोध्ला, कि त कस्ट होला, कि त यो एमपिबी होला, कि त युजेस होला। यदि युजेसको सोधेको छ भने हुन्छ है, म यहाँ गर्छु ल। यदि युजेसको सोधिहालेको छ भने यो फर्मुला हाल्नु, फेरि एसपी गर्नु अनि एक्यू सरी एसक्यू माइनस एक्यू गर्नु। अब एसपी भनेको 2 रुपियाँ, एसक्यू भनेको हामीसँग कति छ? एसक्यूको तपाईँ यहाँ 2000 दिएको छ, 2000 माइनस एक्यू भनेको 2100 दिएको छ। अनि र तपाईँको यहाँ कति आउँछ? 2 इन्टु माइनस 100 आउनुभयो, गर्दा माइनस 200 आउँछ, माइनस 200 भनेको यो हुन्छ। यसो त्यो पनि निकाल्नु पर्ने हुन्छ है त, आइहाल्यो भने। दिमागमा के कन्सेप्ट राख्नु तपाईँलाई एक्चुअल आउटपुट चाहिँ जहिले पनि दिएकै हुन्छ, स्ट्यान्डर्ड आउटपुट चाहिँ हामीले निकाल्न पर्छ। यो कहाँबाट निकाल्न सकिन्छ भने त्यहाँ तपाईँलाई एक युनिटको कति केजी त्यो दिएको हुन्छ र त्यहाँ आउटपुट दिएको हुन्छ, त्यसलाई इन्टु गरेर एन्सर आइहाल्छ। जस्तो कि तपाईँको क्वेसन नम्बर 2मा जाऊँ। क्वेसन नम्बर 2मा तपाईँ हेर्न सक्नुहुन्छ स्ट्यान्डर्ड आउटपुट पर युनिट हो। यहाँ पनि एक युनिटको कति केजी दिएको छ? 5 केजी दिएको छ। अघि चाहिँ तपाईँको एक युनिटको 20 केजी दिएको थियो, अहिले चाहिँ यहाँ तपाईँको एक युनिटको 5 केजी दियो। यसको काम के हो भने यसको काम चाहिँ तपाईँको स्ट्यान्डर्ड आउटपुट निकाल्ने काम हो है। तपाईँसँग एकछिन छोड्नु तपाईँले। अरू यहाँ के के दिएको छ देखो चाहिँ स्ट्यान्डर्ड आउटपुट दिएको छ 100 unit, standard price भनेको 5 रुपियाँ, यो दिएको तपाईँलाई स्ट्यान्डर्ड प्राइस दियो 5 रुपियाँ दिएको छ पर केजीको हिसाबले। र त्यसपछि अर्को के दिएको छ? एक्चुअल आउटपुट दिएको छ 120, एक्चुअल प्राइस दिएको छ 4 रुपियाँ, एक्चुअल प्राइस पनि भयो 4 रुपियाँ भयो, यहाँ पनि 4 रुपियाँ लेख्नु होला। त्यसमा के दिएको छ? एक्चुअल मेटेरियल युज भनेको 580 केजी। तपाईँ यो के दिएको भने यो तपाईँले चाहिँ एक्चुअल आउटपुट दियो है, तपाईँको प्राइस पनि दियो अनि एक्चुअल आउटपुट पनि दियो, एक्चुअल प्राइस पनि दियो। अब हामीले के निकाल्नु पर्यो? स्ट्यान्डर्ड आउटपुट निकाल्नु पर्यो। अब स्ट्यान्डर्ड आउटपुट गर्दा तपाईँको एक युनिटमा कति केजी छ त यहाँ क्वेसनमा? यहाँ चाहिँ तपाईँको एक युनिटमा तपाईँको 5 केजी छ भनेपछि अब त्यहाँ कति युनिट छ त? अब हामीसँग त्यहाँ दुईवटा छ, एउटा हेर्नुहोस् न, एउटा स्ट्यान्डर्डको आउटपुट पनि छ, एउटा एक्चुअलको आउटपुट पनि छ। स्ट्यान्डर्डबाट गर्ने होइन, हामीले गर्दा जहिले कहाँबाट एक्चुअल आउटपुट बन्यो। अघि माथि पनि हामीले यो एक्चुअलको आउटपुटलाई हो इन्टु गरेको स्ट्यान्डर्ड निकाल्दा पनि। यहाँ पनि तपाईँको स्ट्यान्डर्ड आउटपुट पनि दिएको छ, एक्चुअल आउटपुट पनि दिएको छ भने हामीले यो निकाल्दा एक्चुअल आउटपुटको युनिट हेर्ने कति युनिट चाहिँ तपाईँको 120 युनिट छ भने एक युनिटमा 5 केजी हुन्छ भने 120 युनिटमा कति केजी हुन्छ? 5 इन्टु 120 गर्दा तपाईँको यहाँ 600 केजी हुन्छ। यो 600 केजी तपाईँको के भयो? यो स्ट्यान्डर्ड क्वान्टिटी भयो। यो चाहिँ हामी यहाँ राखिन्छ। एक्चुअल क्वान्टिटी 580 दिएको छ अनि र त्यसै गरी फेरि तपाईँको फेरि स्ट्यान्डर्ड प्राइस पनि छ, स्ट्यान्डर्ड एक्चुअल प्राइस पनि दिएको छ। र तपाईँले यहाँ के सोधेको छ? मेटेरियल प्राइस भेरिएन्स भनेको यो एमपिभी सोधेको छ है त। यो तपाईँले चाहिँ आफै गर्नु होला है त। तपाईँले के बुझ्नु होला भने स्ट्यान्डर्ड प्राइस क्वान्टिटी निकाल्दा जहिले पनि यो पछाडिको जो युनिट हुन्छ नि, यो युनिट यो कसको राख्नुपर्छ भने यो तपाईँको चाहिँ एक्चुअल आउटपुटको राख्नुपर्छ, फेरि स्ट्यान्डर्ड आउटपुटको राख्ने होइन। र फेरि त्यहाँ फेरि यो अगाडिको फेरि एक युनिट बराबर कति केजी दिएको छ त्यहाँ क्वेसनमा दिएको हुन्छ, त्यो खोज्नु होला र इन्टु गरिदिनु होला है त। र यो भयो तपाईँको 2 नम्बरको। अब 3 नम्बरतिर जाउँ। 3 नम्बरमा तपाईँले यहाँ के दिइरहेको छ नि त? Flexible budgeting data and other informations have been presented बिलोमा तपाईँले यहाँ चाहिँ यो चाहिँ इक्जाममा आइरहेको छ, यो चाहिँ एक दुईचोटि आइसकेको छ इक्जाममा, त्यो ध्यान सुन्नु होला। यो तपाईँलाई चाहिँ बजेट एलाउन्सेस भने तपाईँ फिक्स कस्ट दिएको छ, अर्को भेरिएबल कस्ट दिएको छ, इन्टु our भनेको छ। मतलब तपाईँको जो 4 लाख रुपियाँ दिएको छ नि, यो 4 लाख रुपियाँ तपाईँलाई के दिएको भने फिक्स कस्ट दिएको र यसको जो पछाडिको 5 रुपियाँ दिएको छ नि, तपाईँ यो के दिएको? भिसिपियु दिएको है तपाईँसँग। यो क्वेसन नम्बर 3मा के छ भने तपाईँको एउटा फिक्स कस्ट दिएको छ, फिक्स कस्ट तपाईँको 4 लाख रुपियाँ दिएको छ है। यसरी बजेट एलाउन्स भने जो यहाँ पैसा दिएको हुन्छ नि, यो माथि नभने पनि यो तपाईँको जहिले पनि फिक्स कस्ट हुने गर्छ। पछाडिको 5 रुपियाँ तपाईँको के हुन्छ भने यो तपाईँको भिसिपियु हुने गर्छ। कति रुपियाँ दिएको छ? 5 रुपियाँ दिएको छ। त्यसमा चाहिँ यहाँ नर्मल क्यापेसिटी दिएको छ तपाईँको 1 लाख आवर दिएको छ। स्ट्यान्डर्ड टाइम पर युनिट, एक युनिटमा कति घन्टा लाग्छ? 2 घन्टा लाग्छ है। 1 unit equal to 2 hour भनिन्छ। एक्चुअल आउटपुट कतिको तपाईँ यहाँ चाहिँ 52,000 दिएको छ भने त्यसै गरी फेरि तपाईँलाई यहाँ क्वेसनमा के के दिइरहेको छ, अगाडि क्वेसन पढ्दै जाऊँ। त्यसपछि हामीलाई क्वेसन पढ्दै गयो भने यहाँ हामीलाई एक्चुअल our दिएको छ कति? 98,000 दिएको छ है। के दियो आएको चाहिँ हामीलाई यहाँ चाहिँ एक्चुअलको आवर दिएको छ। एक्चुअलको आवर भनेको एएच हो। एएच तपाईँको 98,000 है आवर दिएको छ तपाईँले यहाँ चाहिँ। र त्यसपछि अर्को के दिएको छ? एक्चुअल ओभरहेड पेड दिएको छ। यो चाहिँ Q4 दिएको छ। यो चाहिँ के छ भने एक्चुअल ओभरहेड तपाईँलाई यहाँ पेड दिएको छ। यो चाहिँ के दिएको? Q4 दिएको छ। Q4 चाहिँ तपाईँलाई यहाँ चाहिँ RS 865500 दिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यति तपाईँले दिएको छ क्वेसनमा। र त्यसपछि चाहिँ हामीलाई है त यहाँ के सोधिरहेको छ भने क्यापेसिटी अथवा स्पेन्डिङ भेरिएन्स निकाल्न पठाएको छ है। हामी तपाईँलाई यो है त सिम्पल छ, के पनि छैन। अब सबैभन्दा तपाईँ के बुझ्नु होला, तपाईँले चाहिँ एक्चुअल our आएपछि हामीलाई यहाँ के चाहिन्छ भने हामीलाई यहाँ चाहिँ स्ट्यान्डर्ड our हुनुपर्छ। स्ट्यान्डर्ड our भनेको एसएच हुनुपर्छ। अब एसएचको लागि तपाईँले यहाँ चाहिँ ठ्याक्कै यो एएच र एसएचकै नजिक नजिक हुनुपर्छ है, नजिक नजिक हुनुपर्छ जहिले पनि ख्याल राखौँ, यसको नजिकै हुनुपर्छ। अब कसरी निकाल्न सकिन्छ भने त्यो देख्नु भएको छ नि, एक युनिटलाई कति घन्टा लाग्छ अरे? 2 घन्टा लाग्छ। मतलब 1 युनिटलाई कति आवर लाग्छ अरे? 2 आवर लाग्छ। भनेपछि मसँग यहाँ कति युनिट दिएको छ त्यसो एक्चुअलको यहाँ चाहिँ 52,000 युनिट दिएको छ। त्यसरी 52,000 युनिटलाई कति घन्टा लाग्छ? धेरै लाग्छ कि थोरै लाग्छ? ओभियसली धेरै लाग्छ। भन्छ 2 इन्टु कति हुन्छ? 52,000 गर्ने। अब भाग गर्ने कि इन्टु गर्ने त्यो तपाईँले कसरी थाहा पाउन सकिन्छ भने यो एएचको नजिक आउँछ, एएचको नजिक आउनु पऱ्यो। अब भाग गऱ्यो भने त पक्का पनि थोरै आउँछ, यसको नजिक त आउन। बल्ल यसलाई इन्टु गऱ्यो भने कति आउँछ तपाईँ यहाँ इन्टु गर्ने 1,04,000 आउँछ। भने चाहिँ यसको नजिक कति भयो त्यसो भए स्ट्यान्डर्ड our चाहिँ 2 इन्टु 52,000 गर्नु होला। गर्दा चाहिँ 1,04,000 तपाईँको के आउँछ? आवर आउने भयो है। एएच र एसएच लगभग लगभग नजिक नजिक हुनुपर्छ, सधैँ भाग्ने। अब तपाईँ यहाँ 1 युनिट इक्वल 2 डिएलएच भनेको छ भने एक युनिटलाई 2 घन्टा छ भने नि त तपाईँले इन्टु गर्न पऱ्यो के अरे। ठ्याक्कै उल्टो फेरि मानव फेरि अगाडि फेरि तपाईँको 2 युनिट दिएको छ, पछाडि फेरि 1 डिएलएच भनेको छ भने त्यसको के छ फेरि भाग गर्नुपर्छ फेरि क्या है। यो कुरा चाहिँ सम्झिराख्नु तपाईँले। र यति भएको रे। र त्यसपछि हामीले अर्को चाहिँ के निकाल्न पर्छ भने स्ट्यान्डर्ड our निकाल्छ, स्ट्यान्डर्ड रेट निकाल्न पर्छ है। स्ट्यान्डर्ड रेट भनेको एसआर। तपाईँलाई म अस्ति भर्खर लङ कस्टमा सिकाएको छु है, तपाईँलाई मैले लङ कस्टमा सिकेको हामीले स्ट्यान्डर्ड कस्टिङको। स्ट्यान्डर्ड रेट चाहिँ कसरी निकाल्न सकिन्छ अरे? फिक्स के अरे भिसिपियु प्लस फिक्स कस्टको रेट। भिसिपी तपाईँ यहाँ चाहिँ 5 रुपियाँ दिइराखेको छ। फिक्स कस्टको रेट भनेको फिक्स कस्टको पैसालाई नर्मल क्यापेसिटीले भाग गर्नु पऱ्यो। यो 5को 5 फिक्स कस्टको पैसा 4 लाख रुपियाँ भइहाल्यो। र यहाँ नर्मल क्यापेसिटी हामीलाई कति दिएको छ? यहाँ चाहिँ नर्मल क्यापेसिटी दिएको यहाँ तपाईँलाई 1 लाख रुपियाँ दिएको छ। अस्ति भर्खर तपाईँलाई मैले लङ क्वेसन सिकाइसकेको छु तपाईँ यो तपाईँ सम्झिनु भएको सम्झिनु भएन तपाईँलाई। यो 4 रुपियाँ आउने भयो, कति आउँछ तपाईँ यहाँ चाहिँ? सरी 9 रुपियाँ आउने भयो। अस्ति भर्खर कहाँ सिकाएको छु भने तपाईँलाई भन्दाखेरि कहाँ सिकाउनु भएको थियो भने तपाईँले हामीले अस्ति भर्खर मेटेरियल भेरिएन्स पढाएको थियो नि तपाईँलाई, सम्झिनु भएको छ सम्झिनु भएको छैन तपाईँले? मेटेरियल भेरिएन्स पढ्दा हो यो मेटेरियल भेरिएन्स पढ्दा तपाईँले है, त्यो मेटेरियल भेरिएन्स पढ्दा तपाईँले पहिला फर्स्टमा मेटेरियल भेरिएन्स सिकायो, फेरि लेबर भेरिएन्स सिकायो, फेरि त्यसको तपाईँले के सिकाएको थियो भने फेरि लङ क्वेसन हो। यसो लङ क्वेसन 2080 सालको है।
हजुर सर, याद छ सर।
यो गर्दा फेरि यो गर्दा हो यसो सिकाएको थिएँ है, यो सिकाएको थिएँ अस्ति सिकाएको छु, यो सोधेको। तपाईँ यहाँ तपाईँ सोधेको यहाँ तपाईँको चाहिँ क्यापेसिटी स्पेन्डिङ सोधिरहेको छ, तर यो दुइटा सोधेको चाहिँ त्यो त्यसको लागि तपाईँ Q1 Q2 Q3 चाहियो हामीसँग। त्यो भएर सबै हामीले यो निकाल्न परेको अहिले चाहिँ है त। जब अब यो निकाल्यो 9 आयो, त्यसपछि बल्ल अब हामीलाई प्रश्नमा सोधेको चाहिँ के हो, एउटा तपाईँलाई सोधेको छ एउटा चाहिँ यहाँ तपाईँलाई प्रश्नमा हेऱ्यो भने एउटा चाहिँ सोधेको छ तपाईँ यहाँ चाहिँ क्यापेसिटी भेरिएन्स, अर्को स्पेन्डिङ भेरिएन्स सोधेको छ त तपाईँ हेर्न सक्नुहुन्छ। यसको लागि तपाईँले के गर्न सकिन्छ भने सबैभन्दा पहिला तपाईँले यहाँ कम्प्युटेसन भनेर तपाईँ यहाँ लेखिदिनु होला। कम्प्युटेसनमा चाहिँ तपाईँको यहाँ चाहिँ सबैभन्दा निकाल्नुपर्छ Q1 निकाल्नुपर्छ। Q1 भनेको एसएच इन्टु एसआर हुन्छ। एसएच भनेको तपाईँ त्यहीँ क्वेसनमा अहिले भर्खर हामीले निकालेको 1,04,000 इन्टु एसआर भनेको भर्खर निकालेको 9 रुपियाँ है त। इन्टु गर्दा तपाईँ यहाँ कति आउँछ? 1,04,000 इन्टु तपाईँको 9 गर्नुभयो भने यो कति आयो तपाईँको 9,36,000 आयो है त। त्यसपछि तपाईँको Q2 र Q3 चाहियो। Q2 र Q3 भनेको लगभग लगभग सेम नै हुने गर्छ। यसो हुन्छ, यहाँ भिसिपियु भयो, यहाँ पनि भिसिपियु भयो, यहाँ चाहिँ एसएचले इन्टु गरिन्छ, यहाँ चाहिँ तपाईँको एएचले इन्टु गरिन्छ है त। त्यति मात्रै डिफ्रेन्ट हो। यो 4 लाख रुपियाँ नै छ, यो पनि 4 लाख रुपियाँ नै छ, प्लसको प्लस प्लसको प्लस भिसिपी 5 रुपियाँ दिएको छ है तपाईँलाई यहाँ चाहिँ। र त्यसपछि फेरि तपाईँको एसएच 1,04,000, एएच चाहिँ फेरि 98,000। अब तपाईँ के गर्नुपर्छ, यो दुइटा इन्टु गर्नु, योसँग जोडिदिनु है त। 1,04,000 इन्टु 5, सरी, 1,04,000 इन्टु 5 प्लस 4 लाख गर्नु तपाईँले है त। गर्नुभयो तपाईँ, यो कति आउँछ भने यो 9,20,000 आयो। आएको फेरि तपाईँको 98,000 इन्टु 5 है, प्लस 4 लाख रुपियाँ तपाईँको जोड्नु होला। यो तपाईँको कति आयो भने 8,90,000 आयो। यति गरेपछि अब Q4 चाहिँ तपाईँ टाइम डाइरेक्टली क्वेसनमा दिइसकेको छ। कति दिएको छ अरे? आठ लाख है छप्पन 65,500 रुपियाँ दिइरहेको छ। हेर, अब यो दिए तपाईँ डाइरेक्ट दिइसकेको छ। अब हामीलाई सोधेको के हो तपाईँलाई थाहा छ नि? हामीलाई सोधेको चाहिँ यहाँ चाहिँ एउटा क्यापेसिटी भेरिएन्स हुन्छ, एउटा एफिसियन्सी भेरिएन्स हुन्छ, एउटा स्पेन्डिङ भेरिएन्स हुन्छ है हामीसँग। यहाँ चाहिँ हामीलाई सोधेको क्यापेसिटी र स्पेन्डिङ हो। यो चाहिँ सोधेको छैन, त्यो बिचको चाहिँ सोधेको छैन। नसोधे पनि तपाईँ म यहाँ गरेर देखाइदिन्छु ल। ए, तपाईँ यहाँ चाहिँ टू हुन्छ, Q2 minus Q3 हुन्छ, Q3 minus तपाईँ यहाँ के हुन्छ अरे? Q4 हुन्छ है त। यसरी यहाँ चाहिँ तपाईँले मैले यहाँ दुइटा सोधेको छु, तर इक्जाममा चाहिँ दुइटा चाहिँ सोध्दैन, एउटा सोध्छ इक्जाममा। कि त क्यापेसिटी सोध्ला, कि त एफिसियन्सी सोध्ला, कि त स्पेन्डिङ सोध्ला। सोध्न चाहिँ एउटा सोध्ने सम्भावना हुन्छ है त। इक्जाममा एक दुई सोधिरहेको छ तपाईँलाई इक्जाममा, त्यही भएर बुझ्नु होला। सो दुई तिन तिनटै सोधिन्छ, नसोध्नु है। लङ क्वेसनमा आयो भने चाहिँ तिनटै सोधिला है नि, तर तपाईँ सर्ट क्वेसनमा चाहिँ तपाईँलाई तिनवटा चाहिँ सोध्दैन है त। त्यो सर्ट क्वेसनमा तपाईँले चाहिँ जम्मा एउटा सोध्छ, तिनवटा मध्ये एउटा सोध्ने गर्छ है त। यसरी बुझ्नु होला, सबै सोधिन्छ नसोध्नु होला। यो तपाईँको 16,000 आउने भयो तपाईँको है त। यो तपाईँको आउने भयो यहाँ चाहिँ प्लस है, प्लसमा छ, सरी। यो तपाईँको चाहिँ आठ लाख नौ 30,000 तपाईँको यो पनि केमा आउँछ? यो पनि तपाईँको प्लसमा आउने भयो। यो तपाईँको चाहिँ फेरि 8,90,000मा 24,500 आउँछ है त। 24,500 आउँछ। तपाईँको केमा आउँछ भने प्लसमा आउँछ। यसरी त्यहाँ टीमा चाहिँ तिनवटा निकालेर देखाइदियो, तर इक्जाममा चाहिँ तिनवटा चाहिँ आउनु, जम्मा एउटा आउँछ है सोध्यो भने। लङमा आयो भने चाहिँ तपाईँको तिनटै आउन सक्छ है। पाँचमा आयो भने त्यो लङ खाले क्वेसनमा सोध्यो भने, तर 5 मार्क्समा आयो भने, तर 2 मार्क्समा आयो भने एउटा मात्रै सोध्छ। यो त भयो तपाईँको च्याप्टर 15 भयो। अब लास्ट यो च्याप्टर जम्मा फ्लेक्सिबल बजेट। यो फ्लेक्सिबल बजेट भन्ने च्याप्टर छ नि, यो च्याप्टर र हामीले जो अगाडिको सुरुमा पढेको थियो नि, यो सुरुको 2 नम्बरको च्याप्टर के हाई कस्ट ल मेथड पढेको थियो नि, यो लगभग लगभग सेम नै छ। यो मेथड र यो मेथड हेर के डिफ्रेन्स छ भने यो मलाई सोधि, यो चाहिँ तपाईँ इक्जाममा आइरहेको छ यो क्वेसन पनि च्याप्टर 16को पनि अगाडिको च्याप्टर 2 नम्बरको च्याप्टरसँग सेम सेम लगभग एउटा छ। किनभने हामीले यो च्याप्टर नम्बर 2मा के गर्थ्यो? भिसिपी निकाल्थ्यो, फिक्स कस्ट निकाल्थ्यो, टोटल कस्ट निकाल्थ्यो। यहाँ पनि सेम त्यही नै यहाँ पनि है त। त्यो भएर चाहिँ सेम सेम बजेट हो। तपाईँ त्यही भएर चाहिँ तपाईँले इक्जाममा के यदि यो अगाडिबाट 2 नम्बरबाट सोध्यो भने यो लास्टबाट सोध्दैन, लास्टबाट सोध्यो भने फेरि यहाँबाट सोध्दैन है दिमागमा, किनकि सेम सेम छ त्यही भएर। ल, वानमा जाउँ है त। वानमा हामीले यहाँ क्वेसनमा के के दिइरहेको छ नि त? XYZ company is working at its annual normal capacity। यहाँ चाहिँ नर्मल क्यापेसिटी दिएको चाहिँ कति? 10,000 युनिट दिएको छ। ल, मैले लेखिदिएँ। ल, नर्मल क्यापेसिटी भने यहाँ 10,000 युनिट दियो। ल है त, युनिट दियो है त। ल, अर्को हामीलाई दिएको छ टोटल कस्ट पर युनिट दिएको छ 30 रुपियाँ। यो चाहिँ हामीले के दियो भने टोटल कस्ट पर युनिट दियो। यो कति रुपियाँ दिएको तपाईँ यहाँ चाहिँ 30 रुपियाँ दियो। अर्को हामीलाई दिएको छ फिक्स कस्ट दिएको छ कति? 1,20,000 रुपियाँ दिएको छ है त। फिक्स कस्ट दिएको छ। अर्को चाहिँ कति रुपियाँ दिएको छ? 1,20,000 रुपियाँ दिएको छ है त। र हामीलाई प्रश्नमा सोधेको छ यहाँ चाहिँ टोटल कस्ट सोधेको छ कतिको? 60% अफ नर्मल क्यापेसिटीको। तपाईँ टोटल कस्टमा अघि अस्ति भर्खर यो हाई कस्ट लो कस्टमा तपाईँले टोटल कस्ट निकाल्न सिकाएको मैले, होइन त? त्यो भएर यहाँ पनि सेम त्यो सोधेको छ। अब तपाईँले के बुझ्नु होला भने सबैभन्दा पहिला मैले यहाँ टोटल कस्ट सोधेको छ। टोटल कस्ट भन्ने बित्तिकै फर्मुला के हो? Fix cost plus VCPU into output हो, है त। यस्तो बुझ्नु है मसँग लगाएर के पनि छैन, सिम्पलै छ। हेर, अगाडिको सेम 2 नम्बरको च्याप्टर जस्तै छ, त्यो भएर सेम सेम च्याप्टरै भन्नु हुन्छ। यो फिक्स कस्ट भनेको तपाईँलाई यहाँ डाइरेक्ट क्वेसनमा दिइसकेको छ 1,20,000। अब भिसिपी यहाँ दिएको छैन। यो कस्ट पर युनिट भनेको के हो भने कस्ट पर युनिट भनेको यो तपाईँको भिसिपियु र फिक्स कस्ट दुइटैको रेट जोड्यो भने आउनेलाई भन्छ है। टोटल कस्ट भनेको मतलब भिसिपी र फिक्स कस्ट दुइटैको रेट जोड्यो भने 30 रुपियाँ आउँछ अरे क्या। त्यसो भए भिसिपी मात्रै कति हो त? त्यो निकाल्न पऱ्यो हामीलाई त। यहाँ त भिसिपी चाहिन्छ र है त, यो थाहा छैन हामीलाई। तर आउटपुट चाहिँ कति राख्ने भने आउटपुट चाहिँ तपाईँलाई कति राख्नु पर्छ भने आउटपुट चाहिँ तपाईँलाई यहाँ 60% राख्न पठाएको छ। कसको 60% राख्ने गरे? नर्मल क्यापेसिटीको। मतलब नर्मल क्यापेसिटी यहाँ 1 लाख छ है त। यो 1 लाखको तपाईँले कति पर्सेन्ट काट्ने गरे? 60% काट्ने गरे। 1 लाखको 60% काट्यो भने यसको आउटपुट आउँछ यहाँ कति हजार आउँछ? 60,000 आउँछ। भनेपछि अब मेन के चाहियो चाहिँ हामीले यहाँ भिसिपी चाहियो है त। फिक्स कस्ट पनि हामीसँग भयो, आउटपुट पनि भयो, भिसिपी चाहिँ छैन है त। इक्जाममा भनेको भन्छ, तर इक्जाममा यो चाहिँ इक्जाममा सोधिरहेको छ। हेर, मैले त अस्ति सरिसाले चाहिँ अस्ति मलाई सोधिसकेको छु यो कुराहरू चाहिँ, किनकि सरिसा अस्ति प्र्याक्टिस गरिसकेको थियो। एउटा मोडलमा तपाईँ यो देख्नु भएको थियो, सरिसा सोधिसकेको थियो। अब अरू दुईजना भनेको मैले स्पेसल बोइजहरूलाई तपाईँहरू चाहिँ गर्नुभएको छ, त्यो सोध्नु भएको छ नि तपाईँले। तर यहाँ हेर्नु, ध्यान सुन्नु। अब यहाँ हामीले के चाहियो? भिसिपी चाहियो। अब यसको लागि तपाईँले के गर्न सकिन्छ भने तपाईँ फर्स्टमा वर्किङ नोटमा जाऊँ। वर्किङ नोट तपाईँको टोटल कस्ट पर युनिट गर्नु होला। यो भनेको भिसिपियु प्लस के हो? फिक्स कस्टको रेट हो। यो चाहिँ तपाईँलाई कति रुपियाँ दिएको छ? 30 रुपियाँ दिएको छ। भिसिपी चाहिँ हामीसँग छैन, निकाल्न पनि मिल्दैन। फिक्स कस्ट चाहिँ कति हो, कसरी निकालेको छ, अघि भर्खर हामीले माथि पढिसकेको छौँ। फिक्स कस्ट चाहिँ तपाईँको फिक्स कस्टलाई नर्मल क्यापेसिटीले भाग गरिन्छ होइन त। यो चाहिँ 30 रुपियाँको 30 रुपियाँ भयो, भिसिपीको भिसिपी भयो। फिक्स कस्ट भनेको यहाँ 1,20,000 रुपियाँ दिएको छ र नर्मल क्यापेसिटी कति दिएको छ यहाँ? सरी, 10,000 दिएको छ है। सरी सरी, यो 6,000 रहेछ, सरी, मैले त 1 लाख जस्तो लागेको थियो, 1 लाखको 6,000 है। यो चाहिँ कति दिएको छ यहाँ? 10,000ले भाग गर्नु यसरी। र 30 रुपियाँको 30 रुपियाँ भयो, भिसिपीको भिसिपी हो। यो भाग गर्दा तिनवटा जिरो, तिनवटा जिरो, जिरो गर्दा यहाँ कति आउँछ? 12 रुपियाँ आउँछ। भनेपछि अब मेरो के आउँछ भने भिसिपियु बराबर 30 माइनस 12, यो यता हेर्नु त माइनस हुन्छ, त्यो भएर यहाँ कति आउँछ तपाईँको? 18 रुपियाँ आउँछ। भनेपछि मेरो यहाँ कति भयो? 18 रुपियाँ भयो। यो 1,20,000को 1,20,000 लेखिदिनु होला, प्लसको प्लस। अब 18,000 इन्टु छ आठ इन्टु 18 इन्टु 6,000 गर्नु है त। 18 इन्टु 6,000 तपाईँले गर्नु होला। गर्दा यो कति आउँछ? 1,08,000 आउँछ। यो तपाईँको दुइटा जोड्ने भयो भने 2,28,000 आउने भयो एन्सर। यो त यो एन्सर दिमा चाहिँ यसरी यो इक्जाममा यति आएको 2 मार्क्स आउँछ। मेन तपाईँलाई टोटल कस्ट डाइरेक्टली तपाईँलाई भिसिपी दिए त झन् सजिलो भयो, भिसिपी डाइरेक्ट दिएको छ भने झन् सजिलो भयो, आनन्द भयो। तर भिसिपी तपाईँ डाइरेक्ट दिँदा चाहिँ यसो टोटल कस्ट पर युनिट भनेको छ भने भिसी र फिक्स कस्ट दुइटै जोडेर दिएको हुन्छ। भिसिपी छैन, फिक्स कस्टको रेट निकाल्न मिल्छ, किनकि फिक्स कस्टको पैसालाई नर्मल क्यापेसिटी भ्याक गर्न मिल्छ भनेर बुझ्न पऱ्यो है तपाईँसँग। जस्तै तपाईँ एउटा क्वेसन देखाइन्छ 2 नम्बरमा, यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ नर्मल क्यापेसिटी दिएको छ 1 लाख रुपियाँ, फिक्स कस्ट दिएको छ 5 लाख रुपियाँ, अब कस्ट पर प्रडक्सन पर यो चाहिँ तपाईँ टोटल कस्ट दिएको 15 रुपियाँ। यो पनि भिसिपी दिएको छैन हामीसँग, यहाँ पनि हामीले भिसिपी निकाल्न पर्छ। यहाँ पनि तपाईँलाई फ्लेक्सिबल बजेट भनेको त्यही टोटल कस्ट निकाल्न पठाएको 80,000 युनिटको। यहाँ पनि तपाईँलाई फिक्स कस्ट तपाईँको सिधै कति राखिन्छ? फिक्स कस्ट सिधै 5 लाख रुपियाँ यहाँ राखिन्छ, प्लस गर्नु होला। त्यसपछि हामीसँग यहाँ भिसिपी छैन, भिसिपी निकाल्न पऱ्यो। यहाँ 15 रुपियाँ राख्नु, 15 रुपियाँ यो कस्ट भनेको यो 15 रुपियाँ चाहिँ यसको भयो, प्लस भिसिपी राख्नु होला, प्लस फिक्स कस्टको पैसा तपाईँको 5 लाखलाई 1 लाखले भाग गर्नु, यहाँ तपाईँको 5 लाख रुपियाँ आउँछ। 5 लाख 5 लाखलाई फेरि 1 लाख भाग त 5 रुपियाँ आउँछ, यता घटायो भने 10 रुपियाँ आउँछ। भिसिपी तपाईँ 10 रुपियाँ ठ्याक्कै गर्नु है, तपाईँले आफै गर्नु होला। यहाँ चाहिँ यो 3 नम्बर चाहिँ डाइरेक्ट दिएको छ, फिक्स कस्ट पनि डाइरेक्ट दिएको छ, भिसिपी पनि भेरिएबल कस्ट पनि भिसिपी पनि डाइरेक्ट दिएको छ, नर्मल क्यापेसिटी पनि डाइरेक्ट दिएको छ है। यहाँ पनि फ्लेक्सिबल बजेट भनेको फ्लेक्सिबल बजेट भने पनि टोटल कस्ट भने पनि सेम है, कन्फ्युज नभए। कति हजारको? 15,000को युनिट निकाल। अब यहाँ चाहिँ तपाईँले यो वर्किङ नोट गरिराख्नु परेन, किनकि यहाँ पनि तपाईँले फिक्स कस्ट पनि डाइरेक्ट दिएको छ, भिसिपी पनि डाइरेक्ट दिएको छ र तपाईँको आउटपुट पनि यहाँ डाइरेक्ट दिएको छ है। यो 3 नम्बरको चाहिँ तपाईँले आफै गर्नु पर्यो, यो चाहिँ निकालिराख्नु पर्दैन। तर म्याक्सिमम् तपाईँ यो 2 र 3 भन्दा पनि यसको यो च्याप्टरको 2 र 3 भन्दा पनि तपाईँ धेरै जसो चाहिँ यो 1 नम्बरको जस्तो क्वेसन चाहिँ बढी सोधिरहेको छ है तपाईँ इक्जाममा चाहिँ। इक्जाममा आएको छ एकचोटि, त्यो एकचोटि कि दुईचोटि सोधिसकेको छ, ख्याल राख्नु, त्यो भएर चाहिँ थाहा पाइराख्नु हो तपाईँले। अब तपाईँको जान्छु, अब अन्तिम च्याप्टरतिर जान्छु है त। तपाईँलाई भन्छ यो 2 मार्क्सको क्वेसन तपाईँलाई सबै आज भ्याएँ, तपाईँ हेर्न सक्नुहुन्छ। योभन्दा तपाईँलाई बाहिरकोबाट तपाईँ सिक्नु पर्दैन, तर योभन्दा एक्स्ट्रा कुरा तपाईँ सिक्नु पर्छ। तपाईँलाई मैले हिजो भन्थेँ नि तपाईँलाई एउटा के अरे एउटा चाहिँ अस्ति चाहिँ तपाईँ एउटा यो डाइरेक्ट लेबर आवरको त्यो हुनसक्छ है। अस्ति सिकाएको तपाईँलाई production budget, material purchase budget होइन, मर्चेन्डाइज बजेट, त्यसमा सिकाएको थियो हामी डाइरेक्ट लेबर our, त्यो चाहिँ कहिले त्यहाँबाट आउन सक्छ 2 मार्क्सको। र तपाईँलाई एउटा मैले हिजो सिकाएको च्याप्टर, हिजो हामीले के पढेको थियो भने हिजो बेसिस खाले पढेको थियो, बेसिस भने कहिले कहिले चाहिँ 2 मार्क्सको आइदिन सक्छ है त आयो भने। तर मैले हिजो भनिसकेको छु यो बाहेक त्यहाँ दुईवटाबाट आउन सक्ने सम्भावना हुन्छ अलिअलि है त। ल अब क्वेसन नम्बर 4मा जाउँ। यो क्वेसन नम्बर 4को त्यति खासै इम्पोर्टेन्ट चाहिँ छैन, तर मोडल क्वेसनमा भएर मात्रै म त्यहाँ दिएको हो अनि त्यति इम्पोर्टेन्ट चाहिँ छैन, मोडल क्वेसनमा चाहिँ छ, यो चाहिँ त्यही भएर दिएको है त। यहाँ सिम्पल छ, यहाँ के छ भने you're provided the following information भने तपाईँ यहाँ चाहिँ expected price of the product भनेर तपाईँ 800 रुपियाँ दिएको छ र एक्सपेक्टेड प्रोडक्सन कस्ट भने तपाईँ यहाँ कति दिएको छ? 500 रुपियाँ दिएको छ। हामीले यहाँ के सोधेको छ? भ्यालु अफ the product भन्छ है त। अब भ्यालु अफ the product निकाल्न पर्छ, या भ्यालु अफ the product भने पनि अथवा भ्यालु रेसियो भने पनि एउटै हो। सिम्पल छ, के पनि गर्नु पर्छ तपाईँलाई है त। तपाईँलाई हेर, भ्यालु रेसियो भने पनि अथवा भ्यालु अफ प्रडक्ट भने पनि है, यसरी भ्यालु रेसियो भने पनि भ्यालु अफ प्रडक्ट भने पनि तपाईँले के पनि गर्नु पर्दैन। तपाईँले सिधै तपाईँले के एक्सपेक्टेड प्राइस हुन्छ नि, एक्सपेक्टेड प्राइस कसको प्रडक्टको माथि राख्नु होला। एक्सपेक्टेड प्राइस अफ प्रडक्टलाई तपाईँले चाहिँ अनि एक्सपेक्टेड नै कस्टले भाग गरिदिनु, अफ प्रडक्टले भाग गरिदिनु हुन्छ है त। प्राइसलाई चाहिँ कस्टले भाग गरिदिने है त। जस्तो कि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, प्राइस भयो माथि 800 रुपियाँ, कस्ट भयो तल 500 रुपियाँ भयो। सिधै तपाईँको 800 तपाईँले यहाँ 500 डिभाइड गरिदिनु होला, कति आउँछ? 1.6 आउँछ, ख्याल राखौँ। त्यसै गरी फेरि तपाईँको त्यति धेरै इम्पोर्टेन्ट छ, तर कहिले कहिले आइहाल्छ भने मात्रै। फेरि पनि भ्यालु अफ the product निकाल्नु पठाएको छ, तर कस्ट यहाँ के भएको छ? बढेर 400 रुपियाँ पुगेको छ। मतलब यो कस्ट छ नि, यो कस्ट, यो कस्ट के कस्ट 400बाट घटेछ, घटेछ, सरी, 500बाट घटेर कति पुग्दा गरे? 500 पुग्दा हुनेछ। सबै कुरा यही भयो, यही भयो सबै। यो फर्स्टमा भएको, यो सेकेन्ड भयो नि त। यो अब 800को 800 छ अरे, तर 500को साटो चाहिँ अब कस्ट कति पुग्यो अरे यहाँ तपाईँको चाहिँ 400 गयो त। 400 गर्नु होला। गर्दा यसको एन्सर कति आउँछ यहाँ चाहिँ? 2 रुपियाँ आउँछ, सरी, 2 रुपियाँ आउँछ। यसरी आउँछ है त। तपाईँ हेर्न सक्नुहुन्छ। यो तपाईँलाई इक्जाममा त्यति खासै त इम्पोर्टेन्ट त छैन, तर कहिले कहिले इक्जाममा तपाईँलाई सोध्ने चान्स हुने गर्छ है त। दिमाग राख्नु तपाईँहरूलाई यो कुरा चाहिँ। र यो तपाईँको मोडल क्वेसनमै आइरहेको छ, एक मोडल क्वेसनमा चाहिँ दिएको छ, र तपाईँलाई चाहिँ इक्जाममा चाहिँ अझसम्म चाहिँ आउनु चाहिँ आएको छैन। फेरि मोडल क्वेसनमा चाहिँ दिएको छ, फेरि इक्जाममा चाहिँ सोधेको छैन। ल है, यो सेट क्वेसन भयो। सेट क्वेसन, सेटको एमा तपाईँलाई अघि भर्खर मैले गरेको जस्तो क्वेसन, यहाँ टोटल कस्ट 70,000को नर्मल कस्ट क्वेसन अघि भर्खर नि टोटल कस्ट पर युनिट दिएको छ, नर्मल क्यापेसिटी दिएको छ, फिक्स कस्ट दिएको छ। भर्खर मैले अगाडिको च्याप्टर गरे जस्तो क्वेसन चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ भर्खर गरेको यो फिक्स कस्ट भयो, भिसिपी भयो, यो चाहिँ कस्तो खाले भयो, यो चाहिँ भर्खर च्याप्टर 15को जस्तो। यहाँ तपाईँले के निकाल्नु परेको छ? तपाईँ यहाँ चाहिँ क्यापेसिटी भेरिएन्स निकाल्नु परेको छ। क्यापेसिटी भेरिएन्स, क्यापेसिटी भेरिएन्स भयो, अघि भर्खर गरेको मैले यसरी यो क्यापेसिटी भेरिएन्स निकाल्नु परेको चाहिँ ए यसरी आउँछ इक्जाममा। मोडल क्वेसनमा दिएको छ, यसरी आउँछ। त्यही भएर कन्फ्युज नहो तपाईँले चाहिँ। फेरि हामीले त पढ्दै पढेको थिएन यस्तो क्वेसन त भन्न नपरोस् फेरि ख्याल। त्यही भएर म तपाईँलाई सबै कुरा डिटेलमा सबै सिकाएको छु। तपाईँ यो पेपर राम्रोसँग तपाईँले घरमा हेरेर गर्नुभयो भने यो गाह्रो छैन, इक्जाममा पास हुन गाह्रो छैन, ख्याल राख्नु ल। तर तपाईँले चाहिँ हेर्न चाहिँ पऱ्यो। ल हेर, तपाईँ एउटा क्वेसन देखाइदिन्छु ल हेर। जस्तो कि सेम यो च्याप्टरको तपाईँ एउटा क्वेसन देखाइदिन्छु। यहाँ यस्तो यहाँ के छ त? Following information are provided to you दिएको छ अरे। यहाँ के छ? एक्सपेक्टेड प्राइस भनेर दिएको छ। एक्सपेक्टेड प्राइस चाहिँ तपाईँ 600 रुपियाँ दिएको छ। त्यो एक्सपेक्टेड प्राइसमा तपाईँ यहाँ के भएको छ? 10 रुपियाँ चाहिँ के पाएको छ? डिस्काउन्ट भएको छ अरे। र तपाईँको एक्सपेक्टेड प्रोडक्सन कस्ट चाहिँ कति दिएको छ? 300 रुपियाँ दिएको छ। र अर्को चाहिँ एक्सपेक्टेड डिजाइन कस्टको तपाईँको कति दिएको छ? यहाँ तपाईँको चाहिँ 60 रुपियाँ दिएको छ भने तपाईँ यहाँ चाहिँ value of the product, value of the product भनेको यो भ्यालु रेसियो निकाल्न पठाएको छ तपाईँ हेर। अब तपाईँ माथि चाहिँ प्राइस राख्नु पऱ्यो, तल त के राख्नु पऱ्यो? कस्ट राख्नु पऱ्यो है त हामीसँग। अब यस्तो खाले क्वेसनमा तपाईँले कति कति यसको एन्सर आउँछ त तपाईँले भनेर बुझ्नु पऱ्यो है त। अब हामीले यस्तो खाले क्वेसन तपाईँ सल्भ गर्न पऱ्यो भने हामीले कसरी सल्भ गर्न सकिन्छ तपाईँलाई? अब है ध्यान सुन्नु, के पनि छ, सिम्पल छ। जस्तै कि हामीले यो क्वेसनमा तपाईँलाई के के दिइरहेको छ? यहाँ दिएको छ एक्सपेक्टेड प्राइस आउँछ है त। ल, तपाईँ हेर्न सक्नुहुन्छ। ल, म डाइरेक्ट गरिदिन्छु ल, हिसाब से म डाइरेक्ट गरिदिन्छु ल। यो तपाईँको मोडल सेटमा दिएको सेम यही हो है त। तर यहाँ के छ भने हल्का छ डिफ्रेन्ट के छ भने यहाँ चाहिँ डिस्काउन्ट दिएको छ। भ्यालु अफ प्रडक्ट भनौँ ल, भ्यालु अफ प्रडक्ट भनेर लेखे पनि अथवा भ्यालु रेसियो भनेर लेखे पनि एउटै कुरा, कन्फ्युज नहोस् तपाईँले। यहाँ हामीले लेखिन्छ एक्सपेक्टेड प्राइस लेखिन्छ, कसको? अफ प्रडक्टको लेखिन्छ। र तल चाहिँ के लेखिन्छ भने तपाईँ यहाँ चाहिँ फेरि एक्सपेक्टेड कस्टको लेखिन्छ, कस्ट लेखिन्छ, कसको? प्रडक्टको। अब एउटा कुरा बुझ्नु होला, हामीसँग एक्सपेक्टेड प्राइस भनेको तपाईँ यहाँ कति दिएको छ? 600 रुपियाँ दिएको छ। यहाँ मैले कति रुपियाँ लेख्यो? 600 रुपियाँ लेख्यो। तर यहाँ चाहिँ यो प्राइसमा चाहिँ है, प्राइस होइन, यो प्राइस होइन, प्राइसमा चाहिँ के दिएको छ अरे? डिस्काउन्ट दिएको छ 10%। डिस्काउन्ट दिएपछि हामीले माइनस गर्न पऱ्यो। कति पर्सेन्ट डिस्काउन्ट दिएको छ? 10%। यो 10% कसको काट्ने हो भने 10% यही 600को काट्ने, 600को तपाईँले 10% काटेर तपाईँले डिस्काउन्ट घटाउने है तपाईँसँग। र कस्ट हेऱ्यो भने तपाईँ हेर्न सक्नुहुन्छ, यो पनि कस्ट नै हो, यो पनि कस्ट नै हो, दुइटै कस्ट दिएको छ। त्यो भएर चाहिँ तपाईँले यहाँ चाहिँ 300 प्लस 600 गर्नु, 300 प्लस कति 60 गर्नु। अब यो माथिको तपाईँको 60 रुपियाँ सुरुमा थियो। यदि तपाईँलाई डिस्काउन्ट नदिएको भए चाहिँ तपाईँलाई यो 600 मात्रै हुन्थ्यो। तर डिस्काउन्ट दिएपछि अब हामीसँग डिस्काउन्ट घटाउनु पऱ्यो, हामीसँग माइनस गर्नु, 600को 10% भनेको 60 आउँछ है त। यो 360 भयो। अब माथि तपाईँको कति आउँछ? माथि आउँछ तपाईँको 540 आउँछ, तर 360 भयो। डिभाइड गर्नु होला, यहाँ कति आउँछ? 1.5 आउँछ। यो सेटमा दिएको छ है, यसले यसरी यसरी दिएको छ, तर इक्जाममा चाहिँ आउनु चाहिँ आएको छैन अहिलेसम्म। यदि आइहाल्छ कि भने म त्यो। अब 2 नम्बर जाऊँ। यहाँ पनि तपाईँले average price of the product दिएको छ, कस्ट अफ प्रडक्ट दिएको छ, यो चाहिँ कस्ट अफ रिडिजाइन दिएको छ, यो प्राइस अफ रिडिजाइन दिएको छ हामीसँग। यहाँ फर्स्टमा भ्यालु अफ the product भनेको प्राइसलाई कस्टले भाग गर्नु होला, 300 डिभाइड 200 आएको चाहिँ। फेरि value of product after redesign, redesign भनेपछि रिडिजाइनको गर्नु पऱ्यो। रिडिजाइनको तपाईँको प्राइस अफ रिडिजाइनलाई तपाईँ प्राइस अफ कस्ट अफ रिडिजाइनले भाग गर्नु पऱ्यो। जहिले पनि माथि चाहिँ प्राइस हुनु पऱ्यो, तल चाहिँ कस्ट हुनु पऱ्यो है। हामी चाहिँ तपाईँको भ्यालु अफ प्रडक्टमा चाहिँ प्राइस अफ प्रडक्टलाई अनि कस्ट अफ प्रडक्ट भाग गर्नु पऱ्यो के अरे। रिडिजाइनमा चाहिँ फेरि प्राइस अफ रिडिजाइनलाई कस्ट अफ रिडिजाइनले के गर्नु पऱ्यो? डिभाइड गरिदिनु पऱ्यो। ठ्याक्कै दुइटैको एन्सर आएको छ। यो जस्तो खालि इक्जाममा आन्सर आउनु त आएको छैन, आइहाल्छ कि भनेर मात्रै हो। तपाईँले यसरी तपाईँले के गर्न सक्नुहुन्छ भने यो तपाईँले 2 मार्क्स खाले क्वेसन सल्भ गर्न सकिन्छ। यो पेपरको तपाईँले सल्भ गर्नु है सबै, यो मतलब सबै सल्भ गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो बाहेक तपाईँलाई मैले अस्ति नै भनिसकेको छु, हामीले अस्ति भर्खर पढेको बेलुका यो प्रोडक्सन बजेटको छ नि, मेटेरियल बजेट, यसो योबाट हामीले अस्ति भर्खर तपाईँलाई सिकाएको थियो नि अस्ति भर्खर हो। यो 2 मार्क्सको आउने चान्स भनेको यो डाइरेक्ट लेबर कस्ट बजेट पनि आउन सक्छ, डाइरेक्ट लेबर कस्ट बजेट पनि आउन सक्छ तपाईँले 2 मार्क्सको कहिलेकाहीँ यो पेपर बाहेक अनि। र त्यसमा चाहिँ हामीले हिजो पढेको, हिजो तपाईँलाई मैले के सिकाएको थाहा छ तपाईँलाई? मैले हिजो तपाईँलाई सिकाएको थिएँ, फेरि तपाईँलाई मैले फेरि त्यसको भिडियो चाहिँ मैले हालेको छैन, आज हालिदिन्छु है। हिजो सिकेको हामीले, हिजो चाहिँ हामीले बेसिक्स खालि सिकेको, यो बेसिक्स खालि तपाईँको लङमा आयो, तर 2 मार्क्समा आयो। तपाईँ हिजो सिकाएको छु, यस्तो सिधै सिधै पैसा दिन्छ, सिधै मेसिन our दिन्छ, सिधै रेट निकाल भनेर आउन सक्छ। यो 2 मार्क्सको आउँछ। यति हो। यो बाहेक तपाईँले एक्स्ट्रा 2 मार्क्समा क्वेसन तपाईँलाई सोध्दै सोध्दैन है। तपाईँले अब यतिको दिमाग राख्नु। अब तपाईँले अब 2 मार्क्स भनेको तपाईँलाई थाहा छ नि, 10वटा आउँछ, 10वटामा तपाईँको 5वटा हिसाब आउँछ सुरुमा, पछि 5वटा थ्योरी आउँछ, के अरे थ्योरी आउँछ। सुरुमा 5वटा थ्योरी आउँछ, पछि 5वटा हिसाब आउँछ। सुरुको 5वटा हिसाब थ्योरी नगरे पनि पछिको 5वटा हिसाब मात्रै गरे पनि 5वटा हिसाब भनेको 2 मार्क्सको भनेको 10 मार्क्स हो है, 10 मार्क्स है। बुझिरहनु, पास गर्ने गाह्रो छैन तपाईँलाई भनेको छु। अब त्यसको लागि तपाईँले सम्झिनु पऱ्यो यस्तो टाइपको क्वेसन यस्तो। त्यो भएर तपाईँले यो पेपर पुरै डिटेल खानेर जानु होला। र आज चाहिँ तपाईँले पेपर जब तपाईँमा सबै गरिसकेको छु, तपाईँले आज चाहिँ सेटमा सबै भएको सबै सेटको ABCD चारटै सेट।
सर, यसको फोटो पठाइदिनु ल।
के को फोटो?
ए, अहिलेको हिजोको नि पठाउनु भएको थिएन क्या।